जे होस्, अब धन्यवाद, भगवती लामा बहिनीले राम्रो कार्यक्रम सञ्चालन गर्नुहुन्छ। उहाँलाई धन्यवाद, विशेष धन्यवाद। आजको यस नुवाकोट बुद्धिचाल सङ्घद्वारा आयोजित प्रथम विदुर मेयर कप भनौँ, खुला रेटिङ चेस प्रतियोगिता कार्यक्रमका सदस्य सभापति एवं यसै सङ्घका अध्यक्ष आदरणीय प्रकाश जोशीज्यू, विशिष्ट अतिथिको रूपमा यहाँ उपस्थित हुनुहुने, सह आयोजकको रूपमा हुनुहुने नेपाल बुद्धिचाल महासङ्घका आदरणीय अध्यक्ष हिराकाजी महर्जनज्यू, त्यसै गरी विदुर नगरपालिका वडा नम्बर 4 का अध्यक्ष निलम बाबु ढुङ्गेल, त्यसै गरी 9 का अध्यक्ष हरिराम भण्डारीज्यू, खेलकुद विकास समितिका अध्यक्ष विजय गुरुङ भाइ, त्यसै गरी नुवाकोट उद्यम सङ्घका अध्यक्ष राजेन्द्र श्रेष्ठज्यू, आदरणीय दाजु कुलबहादुर खड्कीज्यू, नवीन दाई, नवीन्द्रमान प्रधान दाई लगायत ड्यासमा आसीन अन्य अतिथिगणहरू र पत्रकार महासङ्घका सचिव कोषाध्यक्षज्यूहरू, अन्य पत्रकार मित्रहरू, त्यसै गरी स्थानीयवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी यसै बुद्धिचाल सङ्घका अन्य पदाधिकारी साथीहरू र विशेष गरी हाम्रा पाहुना खेलाडी भारतबाट आउनुहुने सम्पूर्ण खेलाडीहरूलाई एकदम विशेष नमन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु र अन्य हाम्रा अन्य जिल्लाका अतिथि खेलाडीहरू, हाम्रा पूर्वदेखि पश्चिम महाकालीसम्म, पूर्वदेखि पश्चिमसम्मका खेलाडीहरू, हाम्रा एकदमै भव्यताका साथ सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विगतमा यति ठुलो कार्यक्रम, यो अन्तर्राष्ट्रिय हिसाबको कार्यक्रम छ। भारतदेखि हाम्रा भारतीय खेलाडी, हाम्रा पाहुना खेलाडीहरू स्वयं गाडी चलाएर बनारसदेखि यहाँ आउनु भनेको आफैमा एकदमै गर्व गर्ने कुरा छ, हैन। यो विदुर नगरपालिकाको लागि पनि, समग्र नुवाकोट जिल्लाको लागि पनि यो एउटा राम्रो नमुना भएको छ। यस हिसाबमा म हाम्रो प्रकाश जोशी लगायत सम्पूर्ण समितिलाई एकदम हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। किन पनि भने यसमा पनि विदुर नगरपालिकाको स्वार्थ छ। उहाँको यो कार्यक्रमले हाम्रो कला संस्कृतिको प्रवर्धन हुँदैछ, पर्यटनको प्रवर्धन हुँदैछ। जुन हिसाबले उहाँले स्वागत गर्ने क्रममा धिमे बाजा सहित सगुन खुवाएर आज सुरुवात गरेको छ, यो पनि एउटा हाम्रो संस्कृति, कला संस्कृतिको एउटा प्रवर्धन हो, जुन हाम्रो भारतीय खेलाडीहरूले हेर्नुभएको छ। यसले चाहिँ धेरै थोरै ढिलो चाँडो पक्कै पनि यो ठाउँको यहाँ भएका कला संस्कृति एउटा नमुना हिसाबको यो हाम्रोमा धेरै झाँकीहरू, धेरै अन्य हाम्रा धर्मावलम्बीहरूको, हाम्रा विभिन्न जातिहरूको आफ्नै खालको नमुनाको हाम्रो कला संस्कृतिहरू विदुर नगरपालिकामा समावेश छ। यो एउटा नमुना खालको जुन सुरुवात गर्नुभएको छ प्रकाश जोशीज्यूले, त्यस कारणले विदुर नगरपालिकामा पर्यटक भित्रिने एउटा यो माध्यम बनोस्, खेलकुदको माध्यमबाट, पर्यटनको प्रवर्धनको माध्यमबाट। मैले हिजो पत्रकार सम्मेलनको बिचमा पनि भनेको थिएँ, हाम्रो प्रकाश जोशी, हाम्रो अमजद दाई लगायतको टिमले मलाई फेरि आग्रह गरेपछि मैले यो कार्यक्रमको लागि म आर्थिक सहयोग मैले जुटाएँ। हाम्रो पनि स्रोत साधनहरू सीमित छ, त्यस हिसाबले पनि एउटा नाम राख्न म पनि सफल भएको छु र यसको निरन्तरताको मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु आदरणीय उपस्थित महानुभावहरू। त्यस कारण यो कुराहरू भइ नै हाल्यो। बुद्धिचाल प्रतियोगिता आफैमा एकदमै यो बौद्धिक खालको प्रतियोगिता छ। मलाई लाग्छ यो हाम्रो विद्यालयहरूमा पनि यो एउटा पाठ्यक्रमको रूपमा वा अतिरिक्त क्रियाकलापलाई अनिवार्य रूपमा हामीले समावेश गर्न सक्यो भने म स्थानीय सरकारको प्रमुखको हिसाबले पनि मलाई त्यो क्लिक भएको छ, हैन। हामीले बाबु नानीहरू काँचो माटो हैन, उहाँहरूलाई जस्तो बनायो त्यस्तै बन्ने नै हो। त्यस कारणले बेसिक लेभलदेखि नै हामीले चाहिँ यो चेस प्रतियोगिता राख्न सक्यो भने उहाँहरूको बुद्धि तेज तीक्ष्ण हुन सक्ने हो मलाई लागेको छ, हैन। यसले गर्दाखेरि उहाँहरूलाई रणनीति बनाउन सक्ने, बनाउन सक्ने, भोलिको दिनमा यसले थप अन्य क्रियाकलाप जस्तो हाम्रो पढाइमा पनि यसले बल पुग्छ जस्तो मलाई लाग्छ। यसले चाहिँ त्यो खालको वातावरण तयार हुन्छ जस्तो लाग्छ होइन। त्यस कारणले यो बुद्धिचाल प्रतियोगिता अथवा बुद्धिचालको एउटा विधा जोड्नुपर्छ जस्तो मलाई लागेको छ होइन। यो यस कारणले यो बुद्धिचाल एक आफैमा एउटा चाहिँ राम्रो खालको खेल हो, यो बौद्धिक खालको खेल हो। अहिले पनि मैले भनिहालेँ, जोडिहालेँ। यसले चाहिँ मानिसलाई रणनीतिक बनाउन तयार गर्छ होइन, प्रतिस्पर्धी क्षमताको विकास गर्छ होइन, अपोजिसनले गरेको चालप्रति प्रतिचाल गर्ने, किनभने यो हाम्रो पाइला पाइलामा धेरै चाहिँ अब्सट्याकलहरू आउँछ, धेरै कुराहरू हुन्छ। त्यस कारणले हामीले बचेर जानेर आफ्नो प्लानलाई सफल बनाउनको लागि समस्याहरू आयो भने समाधान गर्ने खालका क्षमताको विकास चाहिँ मलाई लाग्छ यो बुद्धिचालको माध्यमबाट हुन्छ। त्यस कारणले यो एकदमै राम्रो खेल छ, यसलाई चाहिँ सबैले खेल्नु जरुरी छ। यो बालक, वृद्ध होइन, युवा सबै समूहले खेल्नु जरुरी छ। हामी स्थानीय सरकारको हिसाबले हाम्रोमा योजना होइन तर्जुमा गर्नुपर्ने हुन्छ, योजना बनाउने, रणनीति बनाउने खालका क्रियाकलाप पनि हुन्छ होइन। त्यस कारणले यो सबै खालको चाहिँ भूमिकामा यो बुद्धिचाल खेलाडीहरू अब्बल हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले एक खेललाई चाहिँ विशेष ग्राह्यता दिएर विदुर नगरपालिकाले यो वर्षदेखि हामीले सुरुवात गरेका छौँ। र विदुर नगरपालिकाले अहिले पनि कुरा उठिसकेको छ, खेलको यो शीर्षकमा खेलाडीहरूको उत्पादन गर्ने सवालमा विगत भन्दा धेरै लगानी गरिरहेको छ। हामीले खेलको पूर्वाधारहरू तयार गर्न, त्यो चाहे त्यो ब्याडमिन्टन हल होस् होइन, चाहे त्यो क्रिकेट ग्राउन्ड अहिले हामीले केही रकम विनियोजन गरेर अगाडि बढाइरहेको अवस्था छ होइन। त्यस कारणले यस्ता खेलहरूमा हामीले विदुर नगरपालिकाले लगानी गरिरहेको छ। विदुर नगरपालिकाले वर्षेनी एउटा एउटा खालको विदुर मेयर कप भनेर इन्ट्रोड्युस गरिरहेको छ, किनभने सबै खालका खेलहरूको प्रवर्धन गर्नु हाम्रो दायित्व हो, एउटै मात्र खेल मात्र होइन। किनभने यहाँ खेलाडीहरू विभिन्न खालका खेलाडीहरू, विभिन्न खेलमा चासो लिने खेलाडीहरू हुनसक्छ, चाहे त्यो फुटबल, चाहे त्यो भलिबल, चाहे क्रिकेट, चाहे ब्याडमिन्टन, कराते, तेक्वान्डो लगायत र बुद्धिचालै किन नहोस्। त्यस कारणले हामीले एउटै मात्रलाई, एउटै खेललाई मात्र प्रवर्धन गर्नुभन्दा हरेक खेललाई प्रवर्धन गर्दै हामीले मेयर कप जस्तो विगतमा हामीले फुटबल मेयर कप फुटबल हामीले प्रतियोगिता गऱ्यौँ, जसको कारणले व्यावसायिक खेललाई टेवा पुगेको छ, जसको कारणले खेलाडीहरू अहिले हरेक कुरा नगरिकन र यो कार्यक्रम आजबाट सुरुवात भएर 3 दिने कार्यक्रम रहेको छ। र यसमा मैले अहिले पनि कुरा उठेको हिसाबले सबैलाई प्रेरणा दिनुपर्छ, सबैलाई झकझक्याउनुपर्छ भन्ने हिसाबले मैले पनि मेरो आफ्नै छोरालाई अन्डर 16मा होइन यो चाहिँ मेयर कप चेस प्रतियोगितामा भाग लिन सहभागी गराएको छु होइन। एकदमै यो सबैले गराउनु हुनेछ भन्ने मैले आशा अपेक्षा गरेको छु। त्यसकारण यो बुद्धिचाल प्रतियोगिता यो तपाईँ आफैमा मात्र सीमित हुँदैन, यो राष्ट्रलाई योगदान गर्ने कुरामा, रणनीति बनाउने कुरामा, अघि पनि मैले भने योजना बनाउने कुराहरूमा, प्लानिङका कुराहरू छ, समस्या समाधान गर्ने कुराहरू छ, आफ्नै जीवनमा लागू हुने हरेक कुराहरू, उतार चढावहरूलाई यसले चाहिँ व्यवस्थापन गर्ने कुरामा सहयोग गर्छ होइन। एकदमै तीक्ष्ण बुद्धि बनाउने खालको, त्यो चाहे त्यो पोलिटिकल उसमा होस्, चाहे त्यो बिजनेस क्षेत्रमा होस्, जहाँ पनि चाहिन्छ आइडिया चाहिन्छ होइन। त्यस कारणले यो बुद्धिचालले त्यो आइडिया क्रिएट गर्नलाई, प्लान क्रिएट गर्नलाई, समस्या समाधान गर्नलाई, डे टु डे तपाईँहरूको ट्रान्ज्याक्सन गर्नको लागि विद्युत चाल यो खेलले चाहिँ मद्दत गर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले यो आफैमा एउटा चाहिँ उच्च खालको खेल रहेको छ, बौद्धिक खेल छ। त्यस कारणले सबैजनाले यसलाई चाहिँ प्राथमिकताका साथ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अघि विजय भाइले क्यालेन्डर, वार्षिक क्यालेन्डरको रूपमा उहाँ स्थापना चाहिँ गर्ने भन्ने कुरा छ, यो आफैमा राम्रो कुरा छ। विदुर नगरपालिकाले होइन खेलकुदको हिसाबले र अन्य हिसाबले अन्य सङ्घ संस्थासँग समन्वय सहकार्य गर्नेछ भने खेलकुदसँग पनि सहकार्य गरेर अगाडि बढ्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, फेरि पनि यो हाम्रो प्रकाश जोशी लगायतको टिमले जुन हिसाबको चाहिँ सुरुवात गरेको छ, म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जुन हिसाबले अहिले भारतीय खेलाडीहरू आउनुभएको छ होइन, यति धेरै चासोका साथ आउनुभएको छ, उहाँहरूलाई विदुर नगरपालिकामा एकदम हार्दिकताका साथ स्वागत गर्न चाहन्छु, अल the best भन्न चाहन्छु। सम्पूर्ण खेलाडीहरूलाई एकदमै जितको अग्रिम शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय खुर्खुर, जय क्षेत्र।